मित्रता रगतमा होइन, भावनामा समेटिएको हुन्छ। नमस्कार दर्शकबिन, बोल्दैछु दिला शाह। सधैँझै फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकबिन, आज मेरो कथाको शीर्षक छ अनौठो सम्बन्ध। अविरल बगिरहने त्यो कलकल खोलाको किनारमा एउटा जमुनाको रुख थियो। त्यही रुखमा एउटा चञ्चले बाँदरको बास थियो। उसले दिनहुँ पाकेका रसिला जामुनको स्वाद लिन्थ्यो। सोही खोलाको गहिराईमा भने एक विशाल गोहीको साम्राज्य थियो। दुई भिन्न प्रकृति र वासस्थानका यी प्राणीबीच कसरी मित्रता गाँसियो, त्यो प्रकृतिको आफ्नै लीला थियो। बाँदरले हरेक दिन गोहीलाई मिठा मिठा जामुन टिपेर खुवाउँथ्यो। गोही पनि खुसी मनले ती फलहरू खान्थ्यो र दुवैजनाको दिन सुखमय तरिकाले बितिरहेको थियो। उनीहरू बीचको मित्रता यति गहिरो थियो कि एक अर्का बिनाको जीवन सोच्नै नसक्ने भइसकेका थिए। यो सम्बन्ध हेर्दा सामान्य लागे पनि एउटा निश्चल एक अर्काप्रतिको विश्वास थियो, जुन आजकलका मानिसहरूमा समेत पाउन मुस्किल पर्छ। एक दिन गोहीले आफ्नी पत्नीका लागि पनि जामुन लग्यो। मिठो रसले भरिएका ती जामुन चाखेपछि गोहीकी पत्नीको मनमा एउटा अनौठो विचार आयो। जामुन यति मिठो छ भने यसलाई दैनिक खाने त्यो बाँदरको मुटु कति मिठो होला। उनले पति गोहीलाई भनिन्, मलाई अरू कुरा थाहा छैन, त्यो बाँदरको कलेजा चाहियो, त्यो कलेजा जसरी पनि मलाई चाहियो। पत्नीको यस्तो कुराको अनुरोध सुनेर गोही धर्म सङ्कटमा पर्यो। एकातर्फ आफ्नो प्रिय मित्र, अर्कोतर्फ पत्नीको हट। अन्तत पत्नीको हटले मित्रताको कदरलाई जित्यो। उसले बाँदरलाई आफ्नो घरमा भोजका लागि आमन्त्रणा गर्ने बहाना बनायो। भोलिपल्ट गोही बाँदरलाई भेट्न गयो। मिठो बोलीले बाँदरलाई भन्यो, मित्र, मेरी पत्नी तिमीलाई भेट्न आतुर छिन्, तिमीलाई भोजमा बोलाएकी छिन्। आज नदी पारी मेरो घरमा जाउँ न त है। बाँदर, जसले गोहीलाई आफ्नो अटुट मित्र ठानेको थियो, आँखा चिम्लेर विश्वास गर्यो। गोहीको ढाडमा चढेर उनीहरू नदी बीच भागमा पुगे। त्यहाँ पुगेपछि गोहीले आफ्नो नियत देखाउन थाल्यो। मित्र, क्षमा चाहन्छु, तर मेरो पत्नीलाई तिम्रो मुटु खान मन लागेको छ, त्यसैले तिमीलाई यहाँसम्म ल्याएको हुँ। बाँदर एउटा ठूलो छाँगाबाट खसेझै भयो। विश्वासमाथि यसरी तुषारापात भयो। उसलाई आफूमाथि कुठाराघात भएको उसले सहज बुझ्यो र आत्मामा ठूलो चोट पुग्यो। तर ऊ मूर्ख थिएन। जीवनमा आपत परेका अवस्थामा पनि धैर्य गुमाउनु हुँदैन भनेर उसले सिकेको थियो। एकछिन सोचेर बाँदर हाँस्यो। गोही मित्र, यति सानो कुरा त पहिले नै भन्नु पर्थ्यो नि। मेरो मुटु त रुखमा झुन्ड्याएर आएको छु। हामी बाँदरहरू आफ्नो मुटु जहाँ चाह्यो त्यही फुकालेर राख्न सक्छौँ र? हो, त्यो कुरा तिमीलाई थाहा थिएन। जहाँ चाहन्छौँ हामी आफ्नो मुटु त्यही राख्न सक्ने कला हामीमा छ। तिम्री पत्नीलाई मुटु नै चाहिएको हो भने म तिमीलाई दिने थिएँ नि, अघि नै भन्नुपर्छ। अब के गर्ने होला? फर्किनु पर्यो, मुटु लिएर आउन त। गोही बाँदरको कुरा पत्याउन थाल्यो र आखिर धोकेबाजको बुद्धि कहाँसम्म चल्थ्यो र? उसले बाँदरलाई लिएर फेरि रुखकै किनारमा फर्कायो। बाँदरले खुसी हुँदै गोहीको ढाडबाट हाम फाल्यो र एकै झट्कामा रुखमा चढ्यो। माथि पुगेपछि उसले हाँस्दै गोहीलाई भन्यो, ए धोकेबाज, के तँलाई थाहा छैन मुटु शरीरबाट अलग हुन सक्दैन? त विश्वासघाती, तँलाई अब कहिल्यै विश्वास गर्ने छैन। गोही लज्जित भएर पानीमा डुब्यो र कहिल्यै फर्केर आएन। यसरी यी दुईको विश्वासको बन्धन चुडियो। एक पलको स्वार्थका लागि एउटा अमूल्य सम्बन्ध छेन भरमै खरानी भयो।
यो कथा जनावरको मात्र होइन, हाम्रो समाजमा देखिने अनेकन झुटा आश्वासन र प्रलोभनले धेरै मानिसहरू फसेका छन्। आजकल हरेक पाइला पाइलामा विश्वासको व्यापार हुन्छ र स्वार्थको आगोमा मित्रतालाई खरानी बनाइन्छ। आजकल त धोका दिनु र पाउनु एउटा सामान्य कुरा भइसक्यो। यस कथामा बाँदर भाग्यमानी थियो, उसले आफ्नो ज्यान बचायो, तर कतिले ज्यान मात्र होइन, मनभित्रको शान्ति समेत गुमाएका हुन्छन्। अझै पनि कसैले कसैलाई मनैदेखि विश्वास गर्न सक्छ कि सक्दैन, यो प्रश्न आज पनि अनुत्तरित छ। कसैले कसैलाई झट्ट विश्वास गर्ने अवस्था छैन, किनकि यो कलियुग हो। यहाँ झुटको खेती धेरै हुन्छ। सत्यको पक्षमा हिँड्ने मानिस एक्लो हुन्छ। यो समाजमा सत्य कुरा देखेर पनि सत्य हो भन्न मानिस अगाडि बढ्न सकिरहेको छैन। सत्य हो भनेर लड्ने मानिस औंलामा गन्ने संख्यामा छन्। एउटा ध्रुव सत्य कुरा के हो भने सत्यमा हिँड्ने मानिसको एकपटक अवश्य जित हुन्छ। यदि समाजले उसलाई हार नै भिराइदिए पनि उसको आत्मसन्तुष्टि भइ नै रहन्छ। त्योभन्दा ठूलो कुरा केही पनि हुन सक्दैन। त्यसैले विश्वास र साथी अनि यो मित्रता रगतको साइनोमा मात्रै नभएर विश्वासको साइनोमा हुनुपर्छ। विश्वासभन्दा ठूलो कुरा केही पनि छैन। विश्वासै गुमाएर आत्मघात गरियो भने त्योभन्दा ठूलो दुःखको सम्बन्ध अरू केही पनि हुन सक्दैन। यो अत्यन्तै मार्मिक कथाले हाम्रो समाजको यथार्थलाई बोलेको छ। दर्शकवृन्द, कहिलेकाहीँ हामी बीचमा पनि त्यस्ता मित्रहरू भेटिन्छन् जो मुखले ठिक्क पार्छन्, तर जहाँ बोल्नुपर्ने हो, जहाँ परिस्थिति अप्ठ्यारो छ त्यहीँनिर अझर हामीलाई छोडेर उनीहरू अगाडि बढ्छन्। त्यसैले पनि हामी सचेत रहनुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। Have a good day.